हजुरलाई यतिका कथा प्रसङ्गहरू श्रवण गराएँ। हेर्नु, सबैभन्दा पहिला शरीरको रक्षा गर्नुपर्दछ। शरीरको रक्षा गरिसकेपछि अनि गर्ने हो धर्म। पुनर्ग्रामं पुनर्क्षेत्रं पुनर्वित्तं पुनर्गृहं पुनः शुभाशुभ कर्मं न शरीरं पुनः पुनः। राजा परीक्षित बडो महत्त्वपूर्ण कुरा बताउन लाग्नुभयो। पटक पटक जन्म हुँदाखेरि गाउँ घर खेत सबै पाउन सकिन्छ, तर मनुष्य देह प्राप्त गर्न सजिलो छैन। लाखौँ योनि पश्चात मात्र मनुष्यको देह प्राप्त गर्ने हो। त्यसो भएको कारणले गर्दा धर्म गर्नको लागि पछि गर्छु भनेर बस्नु हुँदैन, समयमा नै धर्म गर्नुपर्छ, भगवानलाई स्मरण गर्नुपर्छ भन्नु हो। सोध्नुभयो अब नारीको धर्म के हो, त्यसको बारेमा सुन्न पाऊँ मेरा प्रभु भन्दाखेरि नारीका गुणहरू धेरै छन्। दया, क्षमा, शान्ति, सरलता, सहिष्णुता आदि इत्यादि उनीहरूका गुणहरू हुन्। नारीलाई स्त्री जाति भनिन्छ किनकि उनीहरू कन्या, कुमारी, आमा सबै रूपमा रहन्छन्। नारीको जात हुँदैन। माइतको थर र गोत्र विवाहपछि अर्कै हुन्छ, कुनै अर्कैसँग गए थर र गोत्र पनि परिवर्तन हुन्छ। त्यसैले नारीको जात हुँदैन भनिएको छ। हेर राजा परीक्षित, छोरालाई धन र छोरीलाई, राजा परीक्षितलाई शुकदेव स्वामी अगाडि भन्नुहुन्छ, हेर राजा परीक्षित, छोरालाई धन र छोरीलाई मान हुन्छ। धन पाउनेले मान कम पाउँछ, मान पाउनेले धन कम पाउँछ। धन पाउनेले मान पाउँदैन, मान पाउनेले धन पाउँदैन। यस्तै हो यो चलन। स्त्री जातिको जीवन संस्कारको पौराणिक विधान छ। राजा परीक्षितलाई शुकदेव स्वामीले यस्ता प्रकारसँग भन्नुभयो। स्त्रीहरूको वैदिक विधि के भन्नुहुन्छ भने स्त्रीहरूको यज्ञोपवीत भन्नु नै विवाह कर्म हो, पति सेवा नै उनीहरूको सबैभन्दा ठुलो गुरुकुल र धर्म हो। वेदाध्यायन पनि त्यही हो, उनीहरूको क्रियाकार्य नै अग्निहोत्र भनिएको छ। नारीको ईश्वर भनेको नै पति हो, पतिको सेवा गर्नु आज्ञाकारी हुनु हो, नारीको धर्म हो। जुन घरमा नारी लक्ष्मीकी हुन्छन्, जुन घरमा नारीलाई सम्मान गरिन्छ, भगवान त्यही त्यही स्थानमा गएर वास गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दा सबैभन्दा पहिलो सम्मान नारीलाई दिनुपर्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले अगाडि वर्णन गर्नुभयो। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जहाँ नारीको पूजन हुन्छ त्यहाँ त्यहाँ भगवानको वास हुन्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले वर्णन गर्नुभयो। यसरी बुझ्नु पर्दछ कि नारी र पुरुषमा कति पनि भिन्नता छ। घरको सारा काम नारीले गर्छन्, थाकेकी हुन्छन्, तैपनि हाँसी खुसी नै बोलेकी हुन्छन्। खाना बनाउनेदेखि लिएर सम्पूर्ण घरका कामहरू, बाहिर र भित्रका कामहरू गर्दा पनि अझ श्रीमान बनाउँदा चाहिँ ठुस्स परेर बसिरहेको हुन्छ, साथ दिँदैन, काम कर्ममा साथ दिँदैन, न घटी पो हाल्छु कि भन्ठान्छ। श्रीमतीलाई सघाउँदा श्रीमान कहिले पनि घट्दैन। सारा तरिकाले राजा परीक्षितलाई अगाडि बढ्नुहुन्छ। घरका सारा काम गर्ने पनि नारी सुकोमल, तर बाहिर हिँड्ने पुरुष भने कति कठोर हुन्छ, हृदय पनि कठोर, बोली पनि कठोर, कर्म पनि कठोर। त्यो कठोर हुनाको पनि कारण छ। यसको विषयमा पनि म आउने अध्यायहरूमा तिमीलाई म वर्णन गर्छु भनेर राजा परीक्षितलाई शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ। यस्तै हो राजा, प्रकृतिको नियम यही बुझी सन्तोष गर्नुपर्दछ। उपनिषदले पनि यही भनेको छ, आहु शरीरम रथमिन्द्रियाणि हयानभिसुनम मन इन्द्रसे इन्द्रयसनम। शरीर र रथ इन्द्रिय घोडा इन्द्रियको स्वामी मन, बुद्धि र सारथी हो। यस्तै बुझेर व्यवहार गर्नुपर्दछ। संसार यस्तै हो, एक दिन जन्मिएपछि मर्नु पर्दछ, यमराजको फेला पर्नु पर्दछ। तसर्थ कर्म गर्न कहिले पनि छोड्नु हुँदैन। के भन्नुहुन्छ राजा परीक्षितलाई शुकदेव स्वामी भनेदेखि, जान्नु सुन्नु केही छैन संसार आँधेरो, जान्नु सुन्नु केही छैन संसार आँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो।
यही हो पँधेरो, ज्ञान सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो।
शुकदेव स्वामी र राजा परीक्षितको बीचमा भइरहेको अन्तर संवादमा राजा युधिष्ठिर नारदबाट यस्ता प्रकारका जब ज्ञानहरू सुन्न पाए अनि उनी धन्य धन्य हुँदै भगवान कृष्णचन्द्र परमात्मा र नारदको पूजा सत्कार गरेर नारद बिदा भइकन आफ्नो बाटो लाग्नुभयो भन्ने सम्मको कथा प्रसङ्ग सातौं स्कन्धको अन्तिम अर्थात् 19औं अध्याय सातौं स्कन्धको अन्तिम अध्यायमा 15औं अध्यायमा यथामतिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको।
जय हो।
आरती तयार गरौँ र आरती लिउँ।
ल बत्ती बालौ। ओम चन्द्रमा मनसो जाता चक्षु सूर्य जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निर्जायतः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तारे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप दाती, सब प्रेम रूप दाती, भावक पूरा मंगल, भावक पूरा मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, सब कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, सब तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी, सब अगणित